दर्शक श्रोता सम्पूर्णलाई नमस्कार। आउनुहोस् मिठे शर्माको यस युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। आज हामी सदा जस्तै योग ध्यानमा जोडिएका छौँ। आज हामी सर्वप्रथम 3 पटक ओमकार ध्वनि र एक मन्त्रसहित आजको साधनालाई प्रारम्भ गर्नेछौँ। लामो श्वास लिन्छौँ, लामो प्रश्वास, मनलाई शान्त साहस गराउँदै 3 पटक ओमकार ध्वनिलाई उच्चारण गर्नेछौँ। आँखा बन्द, हातहरू ज्ञान मुद्रामा घुँडामाथि राख्नेछौँ। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। हामीलाई यो गायत्री मन्त्रबाट सकारात्मक ऊर्जा प्राप्त भइसकेको छ भन्ने भावसहित बिस्तारै मुसुक्क मुस्कुराउँदै अग्रभागमा हेर्दै आँखा खोल्नेछौँ। हामीले मन्त्र उच्चारण गरिसकेका छौँ। सदा सदा जस्तै आज पनि योगलाई अगाडि बढाउने क्रममा आज म यहाँहरू सबैजनालाई एउटा शीर्षासन गर्न गइरहेको छु। शीर्षासन कसरी गर्ने? सुरुमा यदि हामी नयाँ छौँ, सिक्दैछौँ भने यो आसनलाई कसरी गर्न सक्छौँ त भनेर मैले यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। शीर्षासन गर्नाले हामीलाई धेरै फाइदा हुन्छ भनिन्छ। हाम्रो दिमागलाई अर्थात् दिमागलाई स्मरण शक्तिलाई बढाउँदछ भनिन्छ। त्यस्तै गरी कपाल झर्ने समस्या समाधान गर्छ भनिन्छ। अनुहारमा आभा उस प्राप्त हुन्छ भनिन्छ। त्यस्तै आँखाको दृष्टिलाई तेज गराउँछ भनिन्छ। यो आसन हामी सबैले गर्न कहिलेकाहीँ मिल्दैन। यदि प्रेसर एकदमै बढी छ भने हामीले गर्दैनौँ। त्यस्तै गरी ढाड बढी दुखेको छ भने पनि हामीले गर्दैनौँ। यी सावधानी अपनाएर हामीले यो शीर्षासन गर्न सक्छौँ। शीर्षासन गर्ने क्रममा हामी यदि नयाँ छौँ भने यसरी भित्ताको सहारा लिन सक्छौँ। भित्तातिर जाँदै गर्दा यस्तो हामी यसरी शीर्षासन यदि हामी नयाँ छौँ र सिक्दैछौँ भने हामी यसरी भित्ताको आड लिन सक्छौँ। यस्तो भित्ताको नजिकै जान्छौँ यसरी साइडमा। यो हातलाई हामीले यसरी लक गरेर राख्नेछौँ। हातलाई यसरी यतापट्टिको बारेमा
यहाँहरू नयाँ हुनुहुन्छ भने हात यसरी राखिसकेका छौँ। अब देब्रे खुट्टालाई अलिकति नजिक ल्याउनुहोस् अनि दाहिने खुट्टा यसरी उचालेर जोड गर्नुहोस्। यसरी यस्तो छ भित्तामा अनि यसरी लैजानुहोस् अनि बिस्तारै बिस्तारै यसरी ठड्याएर रोक्ने कोसिस गर्नु। यसरी बिस्तारै भित्ता छोडिदिने, भित्ता छोडेर यसरी बिस्तारै बिस्तारै रोक्ने बानी पार्ने। अनि फेरि गाह्रो भयो यही भित्तातिरै लगेर बिस्तारै फेरि यो खुट्टा यसरी लिएर आउनुहोस् यहाँ अनि यसरी राख्न सक्छौँ। फेरि पहिला देब्रे खुट्टा अलि नजिक लाने, दाहिने पछाडि छ, अनि यसरी बिस्तारै जोड गरेर लाने, दाहिनेले जोड गर्ने, माथि गइसकेर सिधा भएपछि अनि यसरी बिस्तारै रोक्ने प्रयास गर्ने अनि ब्यालेन्स गरेर यसरी उभिने प्रयास गर्नेछौँ। यसरी नयाँ हुनुहुन्छ भने यस्तो भित्ताको आदेश लिएर यो शीर्षासन गर्न सक्छौँ। बिस्तारै यसरी लगेर फेरि ब्याक आउन सक्नुहुन्छ। यसरी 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 आइसकेपछि
यहाँहरूले बिस्तारै यो टाउकोमा ब्लड सर्कुलेसन सबै तल गएको छ, यसलाई यसरी शशक आसन गरेर पनि यसलाई ब्यालेन्स गर्न सकिन्छ। अर्थात् उठेर पनि यसरी उठेर ताड आसन गरेर यस्तो तरिकाले पनि हामीले शरीरलाई ब्लड ठिक ठाउँमा लान सक्छौँ। नयाँ हुनुहुन्छ, सिक्ने विधि यस्तो छ, तर हामी पुरानो भइसक्नु भएको छ, यहाँ गरिराख।
यसरी हामी पुरानो छौँ भने हातहरूलाई यसरी राख्नेछौँ। यसरी टेकाइसकेपछि यो नापमा फिक्स गरेर हात यसरी लक गर्छौँ अनि सिधा बिस्तारै उठाउने प्रयास गर्छौँ। खुट्टालाई हल्कासँग बिस्तारै, गाह्रो छ, बानी परेको छैन भने एउटा, अनि यसरी बिस्तारै खुट्टालाई सिधा गर्ने प्रयास गर्छौँ। यसलाई होल्ड गर्न सक्छौँ। यदि नयाँ हुनुहुन्छ भने, भर्खरै सुरु गर्नुभएको छ भने बिस्तारै बिस्तारै 1 मिनटदेखि बढाउँदै लाने प्रयास गर्नेछौँ। बिस्तारै यसरी होल्ड गर्न सक्छौँ। यो शीर्षासन, यसका लाभहरू धेरै छन् र पनि गर्न यहाँहरूलाई असहज छ। मैले भनिसकेको छु, भित्ताको आडिस लगाएर गरौँ। यसरी खुट्टालाई फट्टो गरेर राख्न होल्ड गर्न सक्छौँ। यसरी सक्यौँ भने पुरा सिधा गरेर फुल गर्न सक्नेछौँ। यसरी फेरि सिधा ल्याउँ। सिधा ल्याइसकेपछि अब यसैमा अगाडि र पछाडि गर्न सक्छौँ खुट्टाहरूलाई। यहाँहरूको शक्ति र सामर्थ्य अनुसार यी खुट्टाहरूलाई अगाडि पछाडि गर्न सक्नुहुन्छ। यहाँले अझै राम्रोसँग पनि गर्न सक्नुहुन्छ। मैले यति सकेको छु र यतिमै प्रयास गरेको छु। र यसैमा अब हामीले बिस्तारै साइक्लिङ गर्न सक्छौँ। साइक्लिङ, यहाँहरूलाई मोटोपन छ, यसैमा मोटोपन घटाउनको लागि जसरी सुतेर साइक्लिङ गर्छौँ त्यही प्रकारले यसरी उठेर पनि साइक्लिङ गर्न सक्नेछौँ। यसरी जति दायाँ गऱ्यौँ उति विपरीत पाइडल घुमाउनेछौँ। बिस्तारै बिस्तारै प्रयास गर्नेछौँ, जति सक्छौँ त्यति बिस्तारै साइक्लिङ। अब यसरी खुट्टा सिधा तन्काएर यसैमा कपालभाती जोड्न सक्नेछौँ। अब फेरि यसमा पद्मासन पनि लाग्न सक्छ। लगाउन यहाँहरूले अझै राम्ररी लगाउनुहोला। मैले यति मात्रै, मेरो खुट्टा यति लक भएको छ, यति मात्र गर्न सफल भएको छु। अब सिधा गरौँ र फेरि कपालभाती जोड्नेछौँ। यहाँहरूको शक्ति अनुसार गर्नुहुनेछ, बिस्तारै बिस्तारै। यसरी सक्नुहुन्छ भने यहाँहरूले शीर्षासनमै कपालभातीलाई बढाउन पनि सक्नुहुन्छ। शीर्षासन गर्दै जाँदा यहाँहरूले जति सक्नुहुन्छ त्यति गर्नुहोला। कपालभाती पुरा एकाग्र रहेर गर्नुहुनेछ। अब बिस्तारै खुट्टालाई
झार्नेछौँ, बिस्तारै ब्यालेन्स गर्दै यसरी टेक्नेछौँ। र अब ब्लडलाई सर्कुलेसन ठिक ठाउँमा लैजानको लागि यसरी शशक आसन गर्न सक्छौँ। पुरा नाक र निधारले ढोक गर्नेछौँ, हातका पाताहरू तन्काएर शशक आसन गर्नेछौँ। ब्लडहरू हाम्रो घोप्टो पर्दा टाउकोमा गएको हुन्छ, यसलाई ब्यालेन्स गर्नको लागि यसरी ताडासन पनि गर्न सक्छौँ। दुवै खुट्टाले सिधा टेकेर श्वास भरेर माथि जान सक्छौँ। यसरी हात तन्काएर ताडासन पनि गर्न सक्छौँ। पुरा श्वास लिएर तन्काउनेछौँ र श्वास फाल्दै तल गर्नेछौँ। जसले यो शीर्षासन गर्न सक्यौँ, शीर्षासनबाट लाभ लिएका छौँ। जसले सक्दैनौँ, यसरी अब बिस्तारै शीर्षासन गर्न नसक्नेले यसरी बिस्तारै सुतेर हामीले यो आसन गरेर पनि, सर्वाङ्ग आसन गरेर पनि यो फाइदा लिन सक्छौँ। यसरी खुट्टालाई बिस्तारै उठाउनुहोस्। यसरी सिधा तन्काउने प्रयास सक्यौँ भने पुरा उठाउन सक्छौँ। यसरी जब शीर्षासन गर्न सक्दैनौँ, यो आसन सबैले गर्न सक्छौँ। यसरी बिस्तारै फेरि रोक्ने प्रयास गर्छौँ, बिस्तारै बिस्तारै रोक्ने प्रयास। अब हामी बिस्तारै देब्रे साइडबाट बिस्तारै उठ्नेछौँ। सर्वाङ्ग आसन पनि सकेका छौँ। अब हामी बिस्तारै सकेका छौँ यो कार्यक्रमलाई। आजको यो कार्यक्रममा यहाँहरू सबैले मन पराइदिनुहुनेछ र मेरो भिडियो पुरा हेरी लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ आजको यो कार्यक्रमबाट पनि बिदा हुन्छु। हस्, सम्पूर्णलाई नमन गर्दै ओम शान्ति शान्ति शान्ति।